नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सहेन्द्र राई। दर्शकवृन्द, आजको कार्यक्रम सन्दर्भमा हामी नेपालको फोटो पत्रकारिताबारे कुराकानी गर्छौँ। आजदेखि काठमाडौँमा फोटो प्रदर्शनी सुरु हुन गइरहेको छ र त्यहाँ एउटा साहसिक क्षेत्र मार्फत आएको तस्बिर अर्थात् सगरमाथामा खिचेर ल्याएको तस्बिरहरू पनि प्रदर्शनी हुँदैछ। आज हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। त्यसका लागि आजको कार्यक्रम सन्दर्भमा हुनुहुन्छ लामो समयदेखि फोटो पत्रकारितामा रहनुभएको दिपेन्द्र बज्राचार्य र सगरमाथा पुगेर फोटो तस्बिर लिएर आउनु भएकी फोटो पत्रकारै भनौँ रोजिता बुद्धाचार्य हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
कार्यक्रम सुरुवात चाहिँ रोजिताजीबाटै सुरु गरौँ। तपाईँ सगरमाथा चढ्नुभयो होइन, एकदमै साहसिक क्षेत्र जो सगरमाथा चढ्नलाई नै मुस्किल मानिन्छ, त्यसमाथि पनि महिला र तस्बिर खिचेर ल्याउनु भयो।
हजुर हजुर,
कस्तो अनुभूति भयो? पछिल्लो अनुभूति चाहिँ तस्बिर आइसकेको पछिको चाहिँ
तस्बिर आइसकेपछिको अनुभूति
एक क्षणमा चाहिँ।
एक क्षणमा सुरुमा त अब ती तस्बिरहरू प्रदर्शनी गर्नुपर्छ भन्ने हाम्रो मनमा थियो। हामी चाहिँ प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 सगर आरोही समूह हौँ। म एक्लै भन्दा पनि हामी चढेका हौँ। हामी 5जना पत्रकारहरू, विभिन्न क्षेत्रमा कार्यरत पत्रकारहरू, सबैजना महिला नै हौँ। अनि गएको सन् 2018 मे 23, त्यो भनेको ज्येष्ठको 2075 9 गते बुधबारको दिन सगरमाथाको चुचुरोमा युनिफाइड भोइस फर इक्विटी भन्ने नाराका साथ गएका थियौँ। र डेस्कमा बसेर कलम समात्ने हामी पत्रकारहरूले आइस्याक समातेर पनि पत्रकारिता गर्न सक्छौँ भन्ने एउटा म्यासेज दिन गएका थियौँ। र फोटो आइसकेपछिको एक्सपिरियन्स चाहिँ अब सुरुमा त हामी सबैजना कोही टेलिभिजनबाट छौँ, कोही एफएमबाट छौँ, फोटो सम्बन्धी आइडिया चाहिँ हामीलाई त्यति धेरै थिएन। हामीले जानी नजानी खिच्यौँ त्यो आफ्नो यात्राको क्रममा। त्यो यात्रा अन्तर्गत सङ्कलित तस्बिरहरू प्रदर्शन गर्न लायक हुन्छन् भन्ने महसुस चाहिँ दाइले दिलाइदिनु भयो। र त्यही सन्दर्भमा हामी यो Kathmandu International Mountain Film Festival, यो 16औं फेस्टिभल हो, यस अन्तर्गत वुमेन अन टप भन्ने शीर्षकमा फोटो एक्जिबिसन गर्दैछौँ।
हजुर हजुर
अब तपाईँतिर आउँ। उहाँले ल्याएको तस्बिर चाहिँ तपाईँले त्यहाँ छान्नु उपयुक्त मान्नुभयो, सल्लाह दिनुभयो, के किन के देख्नुभयो कि त्यहाँ चाहिँ तपाईँले?
हजुर। बहिनीहरू, पाँचजना बहिनीहरूले जुन त्यो सगरमाथा तपाईँले पनि भूमिकामा भन्नुभएको थियो नि, त्यो च्यालेन्जिङ त थियो होइन। त्यसमा आजको समयमा चाहिँ मलाई के लाग्छ भने बिना तस्बिर चाहिँ कुनै पनि कार्यक्रम, कुनै पनि जीवनका कुनै पनि पलहरू चाहिँ त्यो चाहिँ अपुरै रहन्छ। अनि उहाँहरू पनि अपुरो हुन्छ यदि तस्बिर नखिचेको भए। प्रमाण नै उहाँहरू त्यहाँ माथि चुचुरोमा किन पुग्यो भनेर चाहिँ प्रमाण नै के हो भन्दा त्यो तस्बिरले गर्दाखेरि छ नि होइन। अनि त्यो खिचेको तस्बिरहरू चाहिँ मैले एक त्यो हेर्नुभन्दा अगाडि नै प्रदर्शन गरौँ भन्ने चाहिँ मेरो सुझाव थियो होइन। हेरिसकेपछि त उहाँले हजारौँ खिच्नु भएको छ, पाँचजनाले त धेरै खिचेको छ नि होइन। उहाँ लगायतका समूहले अझ शेर्पाहरूले अझ धेरै खिच्नु भएको होला। त्यहाँबाट चाहिँ अब हामीले एउटा छनौट गरेर उत्कृष्ट 50वटा तस्बिर चाहिँ हामी भोलि वोमेन अन टप भन्ने शीर्षकमा चाहिँ यो नेपाल टुरिज्म बोर्ड भ्रिकुटी मण्डपको होइन, भ्रिकुटी मण्डपमा हामीले विगत केही वर्षदेखि ह्यासट्याग फोटो नेपाल भन्ने एउटा अभियान गरेका छौँ, हरेक महिना गर्छौँ। र त्यसै सन्दर्भमा यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको पनि त्यो समावेश गरेर उहाँहरूकै त्यो आँगनमा चाहिँ हामी प्रदर्शन गर्दैछौँ।
प्रदर्शनी हुन्छ। अब तपाईँतिर आउँदाखेरि चाहिँ तस्बिर खिच्न कति गाह्रो रहेछ, त्यहाँ चढ्न पुग्न कति गाह्रो रहेछ, कस्तो अनुभूति भयो?
माथि बेस क्याम्पसम्म तस्बिर खिच्नु भनेको यहाँ जस्तै सामान्य कुरा हो, तर कतिखेर कुन तस्बिर खिच्नुपर्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन। हामीले जे होस् बाटोमा जे देख्यौँ, आफूलाई जे राम्रो लाग्यो, त्यो याक होस् वा भारी बोकिराख्नु भएको साथीहरू होस् वा हामीलाई गाइड गरिराख्नु भएको साथीहरू होस् वा हामी आफै, हामीले जे देख्यौँ जे राम्रो लाग्यो त्यही खिच्यौँ। तर बेस क्याम्पभन्दा माथि गएर तस्बिर खिच्नु भनेको चाहिँ एकदमै एकदमै च्यालेन्जिङ काम हो, किनभने त्यो अवस्थामा तपाईँको स्वास्थ्यले तपाईँलाई साथ नदिन सक्छ, किनकि तपाईँको हिँडाइदेखि लिएर तपाईँको लवाइ खवाइ हरेकको त्यो रिदम हुन्छ नि, त्यो रिदम एउटा ट्युन भएन भने सबै कुरा लथालिङ्ग भयो कि। अनि त्यो बडीको चालदेखि लिएर माइन्डको चालदेखि लिएर त्यो सबै रिदममा फोटो क्लिक गर्नु भनेको चुनौती नै हो। तर यस्तो खाले फोटो खिच्नुपर्छ भनेर हामीलाई थाहा थिएन। जे देख्यो जे राम्रो लाग्यो त्यो इन्टायर टिमले नै खिचेको एउटा सङ्कलनमा सेलेक्ट गरेर दाइहरूले 50वटा फोटोहरू झिक्नुभयो र त्यही 50वटा फोटो चाहिँ आजबाट प्रदर्शनी गर्दैछौँ।
डर लागेन तपाईँलाई त्यहाँ चढेर जिन्दगी जोगाउने भन्दा पनि फोटो खिच्नुपर्छ, त्यो प्रमाण सङ्कलनतिर गर्दाखेरि चाहिँ तपाईँलाई डर चाहिँ लागेको थिएन या तपाईँको टिममा तपाईँले लिडिङ गर्दै हुनुहुन्थ्यो?
डर भनेको कुरा चाहिँ यस्तो हुँदो रहेछ, तपाईँलाई डर मानवीय स्वभाव हो, त्यो डर हुनु पनि पर्छ। जब तपाईँ डराउनुहुन्छ एउटा रेस्पोन्सिबिलिटी अट्याच हुन्छ कि तपाईँले त्यो काम यसरी गरौँ कि त्यो काममा खोट नलाउने ठाउँ नै, खोट लाउने ठाउँ नै नहोस् होइन। अनि त्यो डरले गर्दा नै लिड गरिराख्ने रहेछ कि सही बाटो हिँड्नु पर्यो, फोकस हुनु पर्यो, एकै ठाउँमा लाग्नु पर्यो, गाइडले भनेको कुरा सुन्नु पर्यो, खाना मजासित खानु पर्यो। त्यो डरले गर्दाखेरि नै अभिप्रेरित हुने रहेछ। हामी चाहिँ माथि जाँदाखेरि अब फोटो नै खिच्ने भनेर गएका होइनौँ, हाम्रो मेन टार्गेट भनेको त समिटमा पुग्नु थियो। त्यो बाहेक पनि हामीले बेस क्याम्पदेखि टपसम्म लाइभ टेलिकास्ट गर्ने पत्रकार भएर भनेर त्यो डिभाइस पनि सँगै लिएर गएका थियौँ। इन्भरस्याट भन्ने सेटेलाइट हामीले युज गरेका थियौँ र हामीले लकिली क्याम्प 3सम्म चाहिँ सहजताका साथ गर्न सफल भयौँ। तर क्याम्प 3भन्दा माथि चाहिँ त्यो टेक्निकल डिफिकल्टिज आएपछि हाम्रो मेन टार्गेट भनेको समिटमा पुग्ने हो भनेर त्यो आइडिया ड्रप गऱ्यौँ होइन। फोटो नै किन चाहिन्छ भन्दाखेरि मुख्य कारण त दाइले भन्नुभयो त्यो मोमेन्ट क्याप्चर गर्नलाई हो। जस्तो एउटा रमाइलो कुरा के छ भन्दाखेरि पहिलो पटक क्याम्प 3मा गएर क्याम्प 2 फर्किँदा सबैभन्दा म लास्टमा थिएँ। टिम लिडर भएपछि लास्टमा बस्नुपर्छ भन्ने एउटा रुल जस्तै थियो र त्यो अभिभारा पनि हो,
ए यसमा चाहिँ यो अरूमा चाहिँ अगाडि बढ्छन्, यसमा चाहिँ पछाडि बस्नुपर्ने रहेछ।
सबैलाई अगाडि पठाउने अनि आफू चाहिँ पछाडि बस्ने, किनकि साथीहरूलाई पनि हौसला हुन्छ र साथीहरूको त्यो गति चाहिँ आफूले अवलोकन गर्न पाउँछ भनेर जानुभन्दा अगाडि नै त्यसरी नै हामीलाई काउन्सिलिङ गर्नुभएको थियो। अनि मभन्दा अगाडि फुर्बा तेन्जिङ शेर्पा भन्ने हुनुहुन्छ हाम्रो सरदार, उहाँ पनि जानुभयो। म सबसे लास्टमा थिएँ, हामी बिचको दूरी यस्तै 5 मिटर जतिको थियो होइन। अनि पर ग्याल्बो दाई भन्ने हुनुहुन्थ्यो, ग्याल्बो शेर्पा, उहाँले फोटो खिच्दै हुनुहुन्थ्यो कि, अनि एउटा फोटो खिच्नुभयो, फुर्बाको पछाडि म छु, अर्को खिच्नुभयो, फेरि फुर्बाको पछाडि म छु, फेरि खिच्नुभयो, म गायब के। अनि त्यसपछि उहाँलाई थाहा भयो कि म क्रेभासभित्र खसिसकेको रहेछु भनेर अनि मलाई रेस्क्यु गर्न आउनुभयो।
ए
त्यो फोटो पनि हामीले भोलिको फोटो एक्जिबिसनमा राखेका छौँ। त्यस्ता मोमेन्टहरू चाहिँ क्याप्चर गऱ्यौँ, लक्कीली भनौँ त्यो पनि।
तपाईँ त दाजु हुनुहुन्छ दिपेन्द्र बज्राचार्य, तपाईँले चाहिँ धेरै मान्छेको गुरु हुनुहुन्छ होइन?
हजुर हजुर, म तस्बिर हजुर
उहाँको तस्बिरमा उहाँले ल्याएको तस्बिरहरू पहिलेदेखि तपाईँ अवलोकन गर्दै आउनु भएको छ, अब्जर्भ गर्दै आउनु भएको छ होइन? त नेपालमा फोटो पत्रकारले खिचेको तस्बिरमा के छ त्यस्तो विशेषता उहाँ यो टिमले ल्याएको तस्बिरहरूमा?
हजुर होइन, रोजिता लगायत त्यो 5 जना बहिनीहरू चाहिँ विशेष गरेर चाहिँ फोटो पत्रकारिताबाट आएको होइन, उनीहरू चाहिँ लेखनमा विशेषज्ञता हासिल गर्थ्यो। कोही चाहिँ टेलिभिजनमा हाम्रो राई सर जस्तै बोल्नु प्रख्यात हुनुहुन्थ्यो होइन। उनीहरू विभिन्न माध्यमका पत्रकारिता क्षेत्रबाट आउनुभएको। उहाँहरूसँग त्यो फोटो अब आज आएर चाहिँ कुरा गर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैजना फोटोग्राफर हो कि, तपाईँ पनि फोटोग्राफर हो होइन, रोजिता पनि अब खिच्ने नेपाली लगायत विश्वका सबै होइन, तपाईँको छोरा पनि फोटोग्राफर होइन, बुबा पनि फोटोग्राफर हुनुहुन्छ होइन।
हरेक नेपाली हरेक मानिस नै अहिले त
भनेको चाहिँ के हो भन्दा जसले होइन हो मैले त्यही
तर मास मिडियामा आउने फोटोग्राफरलाई तपाईँले फोटोलाई चाहिँ अब्जर्भ गर्दै आउनु भएको छ होइन, खिच्दै आउनु भएको छ। मैले भनेको चाहिँ हरेक नेपालीले हरेक व्यक्तिले त फोटो खिच्न सक्छन्, तर तपाईँले जुन आँखाले अब्जर्भ गर्नुहुन्छ उहाँको तस्बिरबारे भनिदिनुहोस्।
हो हो यही सन्दर्भमा म चाहिँ आउँदै थिएँ होइन, के फरक छ, किन चाहिँ त्यो प्रदर्शन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूको हरेक त्यो फोटोमा चाहिँ इमान्दारिता छ है। त्यो इमान्दारिता के हो भन्दाखेरि सगरमाथाको फोटो हेर्नु चाहिँ आजको दिनमा आएर त्यति धैर्य गर्नु पर्दैन कि होइन, जहाँ पनि हेर्न सकिन्छ नि सगरमाथाको, विश्वको सर्वोच्च शिखर हो, धेरै राम्रा राम्रा होइन, धेरै अनुभवीहरू, धेरै प्रख्यात फोटोग्राफरहरूले खिचेकै छन्। आज मात्र बिहानदेखि कतिजनाले खिचे होला, ती हेर्नको लागि चाहिँ यहाँ चाहिँ त्यो कुर्नुपर्ने त्यो धैर्यता राख्नु आवश्यक छैन। उहाँहरूको फोटो किन ल्याउनु पर्यो भन्दाखेरि उहाँहरूले जुन त्यो विधामा त्यो टेक्निकल टर्मिनोलोजी पनि थाहा नभएको र पनि त्यो यात्राको क्रममा उहाँहरू फोटो खिच्न जानुभएको होइन नि। म चढेको भए चाहिँ म फोटो खिच्न जान्थेँ कि, उहाँहरूको त्यो उद्देश्य होइन नि। त्यस्तो नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले जति पनि त्यो क्रिएटिभिटी त्यहाँ क्लिक गर्नुभयो नि, त्यसमा चाहिँ त्यो मानवीयता, त्यो संवेदनशीलता चाहिँ आउँदो रहेछ कि, झल्किँदो रहेछ होइन। म त अलिकति टेक्नोलोजीमा क्यामेरा के हो, कम्पनी के हो पनि थाहा भएको भयो, त्यहाँ जाँदाखेरि कस्तो कम्पनीको लानुपर्छ भन्ने थाहा थियो। उहाँहरूलाई यो जानुभन्दा अगाडि जानेर वा नजानेर मैले चाहिँ यो कुराहरू उहाँहरूलाई सेयरै गर्न पाएन कि व्यस्तताको कारणले पनि होइन। अहिले पनि चुकचुक लाग्छ कि त्यो पनि एउटा क्लास चाहिँ उहाँहरूलाई पनि दिइदिएको भए वा सेयर गर्न पाएको भए योभन्दा अझ उत्कृष्ट आउँथ्यो कि भनेर लाग्थ्यो, तर होइन रहेछ कि यही नै उत्कृष्ट हो कि। किन भन्दाखेरि हरेक फोटोमा चाहिँ उहाँहरूको चाहिँ त्यो एसोसिएट कि त्यो लिङ्क भएको छ। त्यो एसोसिएट लिङ्क हुनु भनेको चाहिँ बडा गाह्रो छ। अब हामीले फोटो खिचेको चाहिँ कति कुराहरू चाहिँ आर्टिफिसियल जस्तो हुनसक्छ कि, तर उहाँ
यसको अर्थ चाहिँ तस्बिर चाहिँ एउटा संयोग पनि हो, व्यवसाय मात्रै चाहिँ होइन।
होइन, संयोग त हुँदै हो होइन। खास गरेर जति पनि यस्ता एडभेन्चर ट्रिपहरू गरिन्छ नि, त्यहाँ त्यो संजोगको कुराहरू चाहिँ बडा दोहोरिन्छ कि, दोहोरिन्छ होइन। त्यति बेला जस्तै धेरैजना विश्व प्रख्यात आरोहीहरूको चाहिँ सगरमाथासँग चाहिँ जोडिएको छन्। जस्तै हाम्रै बाबु छिरी शेर्पा, उहाँ चाहिँ किन बित्नुभयो भन्दाखेरि चाहिँ उहाँ तस्बिर खिचेरै उहाँको चाहिँ मृत्यु, त्यो आरोहणमा मृत्यु भएको होइन। त्यसमा सबैभन्दा पहिलो आरोही भनेर चाहिँ मानिने जर्ज मेलोरीको पनि होइन, फोटोग्राफीसँगै फोटो उहाँको पकेटमा त्यो फिल्महरू भेटिसकेपछि मात्र उहाँले चाहिँ आरोहण गरिसकेको रहेछ भनेर चाहिँ पत्ता लागेको होइन। त्यसो जस्तै अहिले पनि रोजिताको त्यो जुन एउटा भर्खरै आज उसले त्यो खुलासा गर्यो नि, ऊ आफै पनि खसेको रहेछ। त्यो फोटो इमिडिएट त्यहाँ डिजिटलमा नहेरेको भए त ऊ त खसेको खसै हुने रहेछ नि होइन। अब त्यहाँ खसेको त्यो गहिराइमा कति समय खसेपछि चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ अब उहाँ चाहिँ भाग्यमानी परेछ होइन।
यो चाहिँ तपाईँ भन्न सक्नुहुन्छ कि संयोगले या तस्बिर फोटोग्राफी नै यो संयोग भन्नुभयो, त्यो चाहिँ के कसरी तपाईँ खस्नु भएको थियो त्यो चाहिँ?
हजुर, यस्तो थियो, क्याम्प 3बाट क्याम्प 2को बाटो त्यति धेरै गाह्रो होइन, सम्म नै थियो होइन। हामीले चाहिँ त्यहाँ क्याम्प 2को हरेक कुरा अवलोकन गर्दै आइरहेका थियौँ। त्यो बाटोमा फुर्बा पनि हिँड्नु नै भएको हो, त्यो सम्म नै थियो होइन। तर म जब त्यहाँ पुगेँ वात्तै खसेँ कि, वात्तै खसेँ। मैले अब कराउने चिच्याउने त्यो मौकै पाएन कि क्रेवासमा वात्तै खस्यो।
त्यसलाई खरपास भन्छ होइन,
त्यो क्रेवास चाहिँ यत्रो यत्रो जति थियो होइन। अनि त्यो अब के होइन एड्रेनलिन रस हो कि के हो थाहा छैन, मैले क्राम्पोनले चाहिँ घ्वात्तै यसरी दायाँ बायाँ छिराइहालेँ कि त्यतिले बचेँ, नत्र त्यो कति गहिरो थियो, म कहाँसम्म खस्थेँ भन्ने कुरा मलाई पनि थाहा थिएन। जस संयोगले र सबै कुरा मिल्यो भनौँ न। त्यता ग्याल्बो दाइले फोटो खिचिराख्नु, अनि फुर्बा जम्मा 5 मिटरको डिस्टेन्समा हुनु, अनि त्यही फोटोबाट म हराउने बित्तिकै छिटो छिटो मलाई रेस्क्यु गर्न आउनु।
रेस्क्यु गर्नु।
कभरेज गर्ने मान्छे होइन, फोटो तस्बिरमा देखाउने, यो शब्दमा भन्नु पऱ्यो भने चाहिँ एउटा फोटो पत्रकारको जिन्दगी चाहिँ के हो रहेछ?
हजुर, बडा महत्त्वपूर्ण क्वेसन होइन। के भन्छ भन्दाखेरि शब्दले व्यक्त गर्न नसक्ने चाहिँ तस्बिरले व्यक्त गर्छ भन्छ।
तस्बिरले भन्छ, तर अब शब्दले
तपाईँले चाहिँ उल्टो भन्नुभयो कि उल्टो भन्नुभयो होइन। म पनि त्यही कुरामा विश्वास गर्थेँ होइन। जस्तै उहाँ लेखक पनि हुनुहुन्छ होइन। मैले चाहिँ मेरो चाहिँ मान्यता के थियो भने त्यो लेखिराख्नै पर्दैन, तस्बिरले देखाउनु पर्छ नि। किनकि यो जस्तै त्यो माथि चुचुरोमा टेकेको चाहिँ तस्बिरले गर्दाखेरि विश्वास गरेको हो नि होइन। त्यो भनेको जस्तै हुने हो। आज आएर चाहिँ त्यो कुरा चाहिँ असान्दर्भिक लाग्छ कि हो। देखाउनु पर्ने के हो भन्दाखेरि देखाउनु पर्ने गरेर त्यो एकदम श्रीमान गम्भीर भएर छ नि, पुरा टाउकोमा हात राखेर चाहिँ सोच्ने होइन रहेछ। तपाईँको यो क्षणमा, यो समयमा, यो अवस्थामा, यो वातावरणमा जे चिज देखाउँदाखेरि चाहिँ तपाईँको अभिव्यक्ति हुन्छ नि, त्यही कुरा देखाउने रहेछ कि होइन। यहाँनिर चाहिँ त्यो देखाउने चाहिँ अब केमा देखाउने, अहिले चाहिँ हामी टेलिभिजनमा छौँ, यो पनि देखाइरहेका छौँ। अब म चाहिँ अब स्टिल फोटोग्राफीको कुरा गर्छौँ होइन, जुन चाहिँ स्टिल हुन्छ कि त्यो स्थिर भएर बस्छ होइन, त्यसको चाहिँ अब जीवन चाहिँ अलिकति लामो हुन्छ चलायमान भन्दा पनि, त्यो त बसिरहने भयो नि त होइन। सो यसले चाहिँ तपाईँको जीवनमा चाहिँ प्रभाव पार्दो रहेछ होइन। अनि प्रदर्शनी चाहिँ किन गर्ने, किन चाहिँ हेर्न आउने, हाम्रो राई सरहरू जस्तो होइन, यस्तो व्यस्त पत्रकारिता गर्दा गर्दै पनि किन चाहिँ हेर्न आउनुपर्छ भन्दाखेरि हो, ती 5जना महिलाहरूले गरेको अनुभव छ नि, तपाईँको त्यो 50वटा तस्बिर हेर्नलाई तपाईँले बिस्तारै हेऱ्यो भने 45 मिनट जति लाग्छ। त्यो 45 मिनटमा त्यो अनुभव तपाईँले पाउन सक्नुहुन्छ कि। अब हेर्ने नहुने तपाईँको विचार, आउनुहोस्।
अब चाहिँ हिजो चाहिँ एनालग साधन टेक्नोलोजीहरू होइन, एनालगमा पत्रकारिता गर्नु, फोटोग्राफी गर्नुभयो।
हजुर, हो नि, हो नि,
अब चाहिँ डिजिटल युग, यो डिजिटल इरा चाहिँ, यो डिजिटल इरामा चाहिँ धेरै एक्सेस बढेको पनि छ होइन।
हजुर, डिजिटल हो नि, युग युग हो।
एक्सेस बढ्न सँगसँगै यता फोटोग्राफरहरूलाई पनि सजिलो भएको छ कि धेरै कुरा चाहिँ हामी कम्प्युटरमा बसेर मिलाउन सकिन्छ होइन।
अनि
यसले यो ट्रेनिङ, यो चेन्जको बारेमा चाहिँ तपाईँको त्यो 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 हिजोको दिन होइन, आजको दिन फोटो पत्रकारहरूकोमा चाहिँ यो फरक।
फोटो यो बडा रमाइलो छ होइन। प्रविधि छ नि, जस्तै यो मेरो हातमा भएको क्यामेरा होइन, यो साधारण क्यामेरा हो। कुनै जमानामा चाहिँ मेरो यस्तो क्यामेराको चाहिँ नि सपनामा मात्र हुन्थ्यो होइन, अहिले त मेरो हातमा छ होइन। यो तपाईँको पनि हातमा छ, तपाईँले लुकाएर राखेको हो कि त्यो तपाईँसँग पनि छ नि होइन। हो, यो डिजिटल प्रविधिको चाहिँ विकास त द्रुत गतिमा छ होइन। फोटो पत्रकारमा त परिवर्तन अवश्य भएको छ। गाह्रो र सजिलो कुरा चाहिँ आज पनि गाह्रो होला, गाह्रोको रूपमा लिने हो भने चाहिँ होइन। प्रविधिमा तस्विर मात्र खिचेर भएन, यसका प्रोसेसिङका कुराहरू धेरै छन्, धेरै छन्।
सजिलो यस कारणले छ कि सबै व्यक्तिहरूले आज आएर चाहिँ फोटोग्राफर बन्न पाएका छन् कि हिजो एनालगको टाइममा चाहिँ त्यो समस्या थियो। मेरो पनि जीवनको पत्रकारिताको सुरुवात चाहिँ एनालगबाट सुरु भयो होइन। म पनि आफ्नै बाथरुममा डार्क रुम भनेर त्यो कालो कोठा बनाएर सङ्घर्ष गरेको होइन। अहिले चाहिँ यसो भन्दाखेरि चाहिँ त्यो चाहिँ कठाका पानाहरू भए होइन। त्यो हेर्दाखेरि चाहिँ गाह्रो अवश्य छ होइन, तर त्यही कुरालाई चाहिँ अब डिजिटलाइज भएका हुन् कि नेपालको सन्दर्भमा हामी त अलिकति सबै क्षेत्रमा पछि परेका देश हो नि होइन। जस्तै तर नेपालको लागि चाहिँ यो चाहिँ अवसर हो कि। हेर्नुहोस् त अहिले हिजो अघि बाटोमा हामी आउँदै गर्दाखेरि कुरा गरेका थियौँ, हिजो मात्र एउटा तस्बिर चाहिँ एउटा मन्त्रीको तस्बिर चाहिँ भाइरल बनेको छ होइन। किन त्यस्तो बनियो भन्दाखेरि डिजिटल प्रविधिबाट हो नि होइन। उहाँले होइन त्यो जेब्रा क्रसिङको अगाडि रोकिएको गाडी एउटा कसैले खिचेको फोटो उसले ट्विट गरिसकेपछि नेपालभरि चाहिँ ए हाम्रा मन्त्रीहरू पनि जेब्रा क्रसिङमा मान्छे काटेको देखेर चाहिँ अनुशासनमा बस्न सक्छ भनेर त्यो सूचना किन दिन सक्यो भन्दाखेरि त्यो त्यहाँ तस्बिर नराखेको भए ए यो त मन्त्रीको आफ्नै मान्छे रहेछ, भान्जा परेर लेखेको भनेर भन्थ्यो होला नि त होइन।
अनुशासित बस्न सक्छन् भनेर।
तस्बिर राखेपछि के हो त, त्यहाँ प्रमाण छ कि हो। तस्बिरको महत्त्व चाहिँ यसरी छ, सजिलो छ नि
म यसको यो भनेको यो त यसले त चुनौती पनि, जस्तो फोटो पत्रकारहरूलाई त चुनौती पनि हो।
हो नि
जसले फोटो खिचेर बाहिर ल्याएर तपाईँले भन्नुभयो हिजोको घटना, अस्तिको घटना यो भाइरल भयो, उहाँ आफैमा पनि फोटो पत्रकार हुनुहुन्न थियो, रोजित आफैमा पनि फोटो पत्रकार हुनुहुन्न थियो होइन।
हो नि हो अवश्य।
तर उहाँहरूको फोटो चाहिँ एउटा अर्थ राख्ने गरी चर्चामा आउने भयो होइन। फोटोग्राफरहरूलाई चाहिँ अलिकति व्यावसायिक फोटोग्राफरहरूलाई चाहिँ समस्या या चुनौती पनि बढ्या हो कि खुसीको कुरा हो?
यसो होइन, म चाहिँ यसमा के भन्छु, चुनौती होइन, यो चाहिँ अवसर हो कि। अब मलाई चाहिँ हरेक पल के राख्छ भन्दाखेरि तपाईँले खिचेको भन्दा उत्कृष्ट तस्बिर त मैले खिच्नु पऱ्यो नि, म त जीवनै अर्पण गरेको मान्छे पऱ्यो नि होइन।
खिच्नु पऱ्यो नि होइन।
हो त्यो चाहिँ अवसर हो कि, त्यसलाई अवसरको रूपमा लिनु पऱ्यो। चुनौती त चुनौती हो नि। आज हिजो अस्ति यहाँ नेपालमा चाहिँ म त अलि यो फोटो पत्रकारिता र फोटोग्राफी पढाउने पनि भएकोले 46 सालको सालाखालामा नेपालमा चाहिँ त्यो आन्दोलन पहिलो प्रजातन्त्रको लागि सङ्घर्ष हुँदाखेरि सडकमा आएर फोटो खिच्ने चाहिँ यो औँलामा गर्न सकिन्थ्यो कि, 9 जना मात्र थिए कि डेडिकेट गरेर त्यो आन्दोलनको तस्बिरहरू खिच्ने होइन। आज एउटा त्यहाँ बागबजारमा होस् वा चाहिँ मण्डलामा त्यो कुनै पनि होस्, त्यहाँ कहिलेकाहीँ त त्यहाँ आन्दोलन गर्ने भन्दा पनि बढी चाहिँ फोटो पत्रकारको हुल हुन्छ नि।
बस्नेभन्दा धेरै खिच्ने हुन्छ, बाहिर खिच्ने, बाहिर
किन भएको भन्दाखेरि त्यो अवसर चाहिँ त्यो धेरै छ कि होइन।
अवसरको चाहिँ विस्तार भयो होइन।
अब राम्रो खिच्ने त तपाईँको नजर हो त।
अनि अर्को एउटा कुरा म थपौँ।
अर्को कुरा चाहिँ, अर्को चाहिँ जस्तो डिजिटल कुरामै झरौँ, जस्तो यसको चुनौती क्या,
हजुर,
हजुर हजुर
रोजिता त पुगेरै फोटो खिचेर आउनुभयो होइन। डिजिटल युगले के गर्यो भनेदेखि ब्ल्याकमेलिङ अर्थात् चाहिँ नभएको ठाउँमा जस्तो सगरमाथा पुगेको छैन तर सगरमाथाको तस्बिर राखेर यसले चाहिँ अविश्वसनीयता पनि चाहिँ हुने भयो नि फोटोग्राफीप्रति होइन।
त्यो भएको छ त्यो। यो तपाईँले अघि एकदम राम्रो शब्द प्रयोग गर्नु नि, विकास भन्यो नि, त्यो विकास त्यो एउटा प्रमाण त्यो पनि हो, त्यो पनि विकास हो नि होइन।
अविश्वास चाहिँ सिर्जना गर्ने भयो।
म यहाँ बस्दा बस्दै पनि मैले सगरमाथाको लाइसेन्स होइन, मतलब त्यो रेकर्ड होल्ड चाहिँ गरेका छन्। हिजो अस्ति मात्र पनि एउटा भएको थियो होइन, सगरमाथामा नपुगेको एकजना महिलाको साथीले चाहिँ म पुगिसकेको हुँ भनेर चाहिँ के अरे त्योभन्दा केही महिना अगाडि एकजना भारतीय पर्वतारोहीले पनि गरेको थियो होइन।
ए हजुर, हो हो,
उहाँ चाहिँ भारतीय के आर्मीको के परेको, उहाँहरूले त भारत सरकारले त त्यो लाइसेन्सै उसले रद्द गरिदिए।
दम्पति हुनुहुन्थ्यो।
हो।
त्यस्ता कुराहरू हुन्छन्। तर गरे पनि हेर्नुहोस् त के भयो त होइन, गर्न नसकिने त होइन। अहिले प्रविधिले तपाईँलाई यस्तो गरिरहेको छ कि म यहाँ बस्दा बस्दै सगरमाथाबाट रिपोर्टिङ गरेको पनि देखाउन मिल्दो रहेछ कि होइन।
मिल्ने भयो होइन।
तपाईँहरूले पनि गर्नुभएको छ कि के होइन हो।
यसले अविश्वसनीयता यो पेसाप्रति, यो क्षेत्रप्रति होइन। अब तपाईँलाई चाहिँ सगरमाथा चढेपछि तपाईँ जुन उद्देश्यले भन्नुभयो नि, अर्कै उद्देश्य थियो फोटोग्राफी, फोटो खिच्नुभयो, अब प्रदर्शनीमा राख्दै हुनुहुन्छ होइन।
हजुर,
तपाईँलाई यसले चाहिँ के इन्सपायर गर्ने या यो तपाईँको जिन्दगी पनि बचायो, यो फोटोग्राफी चाहिँ रोज्नुपर्ने या के कुनै अनुभूति यसमा जो लाइफमा कुनै टर्निङ पोइन्ट आउने यस्तो अनुभूति भएको छ, अनुभव भएको छ?
जस्तो योभन्दा अघिल्लो प्रश्नको कुरा, जस्तो हामी अनप्रोफेसनल हुँदा हुँदै हाम्रो तस्बिर हाइलाइटमा आउने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ कस्तो भन्दा एउटा हिरालाई ऊ हिरा हो भनेर थाहा हुँदैन।
नन प्रोफेसनल।
जसले हिरा काट्छ, जसले हिराको त्यो चमक टल्काउने काम गर्छ नि, उसलाई बल्ल त्यो हिराको महत्त्व थाहा हुन्छ कि। हाम्रो कन्डिसनमा पनि हामीसित फोटोहरू थिए, हामीले जानी नजानी खिच्यौँ, भिडियोहरू खिच्यौँ, तर त्यसको महत्त्व के भन्ने कुरा हामीलाई थाहा थिएन। हामीले त्यो एउटा आर्काइभ होस्, डकुमेन्टेसन होस् भन्ने हिसाबले राखेका थियौँ। तर दिपेन्द्र दाई जस्तो मान्छेले चाहिँ त्यो देख्नुभयो नि त, त्यसको महत्त्व बुझ्नुभयो। त्यो आँखा हो कि त्यो मस्तिष्क हो जसले चाहिँ त्यसको भ्याल्यु बुझेर त्यसलाई हाइलाइटमा ल्याउनु भयो, यो देखाउनुपर्छ ताकि व्यावसायिक रूप भन्दा पनि त्यो कुरालाई चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको नै हिमालका कुराहरूलाई जनमानसमा ल्याउनु थियो एउटा पत्रकारको हिसाबले होइन।
त्यसलाई चाहिँ व्यावसायिक रूप दिनुभयो उहाँको, त्यो
बेस क्याम्पभन्दा माथिको अवस्था कस्तो छ त्यो डिटेलमा रिपोर्ट बनाउने होस्, लेखेर होस् अथवा फोटोको माध्यमबाट। हाम्रो मुख्य उद्देश्य पत्रकार भएर एउटै मात्र उद्देश्य भनेको चाहिँ जनमानस समक्ष ल्याउनु। त्यो उद्देश्य मध्येको नै एउटा प्रोसेस रहेछ यो। त्यति बेला हामीलाई थाहा थिएन कि हामीले फोटोको माध्यमबाट त्यो जुन हाम्रो मुख्य उद्देश्य छ हिमालका कुराहरू बाहिर ल्याउने, चाहे किताबको फर्ममा होस्, चाहे रिपोर्टको फर्ममा होस्, लेखको फर्ममा होस्, तर अहिले त्यही कुरामा चाहिँ यो फोटो पत्रकारिता भन्ने कुरा देखिएको हो। त्यही भएर हामी आफ्नो उद्देश्यबाट डेभिएट भएका पनि छैनौँ, बरु अर्को डाइमेन्सन हामीले भेटायौँ।
थपियो लाइफमा, आफ्नो जिन्दगीमा चाहिँ अर्को सेक्टरमा थपियो।
हजुर हजुर। र यो टर्निङ पोइन्ट भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दा तपाईँ कति धेरै डेडिकेटेड र प्यासनेट हुनुहुन्छ त्यो काम गर्नलाई भन्ने हो। हामी अहिले पनि हाम्रो दिमागमा त्यही सगरमाथासँग सम्बन्धित कुराहरू जनमानसमा ल्याउनु हो, ताकि हामीले पर्यटन प्रवर्धनदेखि लिएर हिमाल संरक्षण सम्बन्धी कुरा राख्न सकौँ।
अनि त्यो त मान्ने होइन, त्यो त मान्ने। जस्तो तपाईँलाई भन्नुभयो कि हिरा चिन्नको लागि आँखा चाहिन्छ, तपाईँलाई यो पनि त होला नि, यता सफल भयो भने ओहो हाम्रो त यो वे रहेछ, हामी चाहिँ अर्कोतिर लागेको छौँ भन्ने पनि त होला नि।
हजुर हजुर हजुर
किन जीवनले लिएको पहिले लिएको उद्देश्य सबै मिट हुन्छ भन्ने हुन्न, जिन्दगीका विशेषताहरू होइन,
हो
हजुर हजुर
आफ्नो चाहिँ एक्सपर्टिजहरू चाहिँ आफूले नचिन्दा पनि त सकिन्छ।
हो, फरक फरक हुन्छ।
हजुर। तर तपाईँकै कुरामा यो पनि रहन्छ कि त्यो उद्देश्यसम्म पुग्ने बाटाहरू फरक होलान्। अहिले मैले लिएको बाटो सही नहुन सक्छ, एउटा नयाँ डाइमेन्सन लिएर नयाँ डाइमेन्सन भेटाएर अर्को बाटोबाट पनि त्यो उद्देश्य पुग्न सकिन्छ। यो भनेको चाहिँ ओपन क्वेसन हो तपाईँले भन्नुभएको, सायद इन्ट्रेस्ट भयो भने हुन पनि सक्छ, अब एक्सप्लोर गर्ने कुरा हो।
ओके ओके, अब यो अन्त्य कार्यक्रम अन्त्य अन्त्यतिर चाहिँ अलिकति पोलिसीको कुरा गरौँ होइन।
हजुर हजुर हुन्छ।
अहिले चाहिँ मुलुक परिवर्तन भयो, व्यवस्थाहरू पनि परिवर्तन भयो, अन्य कानुन ऐन नियमावली सबै परिवर्तन हुँदै आयो होइन।
हो हो, संविधानी
अहिले चाहिँ पछिल्लोचोटि चाहिँ बहसमा आएको फोटो, स्पेसली फोटो खिच्ने कुरामा चाहिँ अब अलिकति फ्रिडम हुन्न कि भन्ने जस्तो होइन। अहिलेका नियम मुलुकी ऐनको यो संहिताप्रति चाहिँ फोटो पत्रकारहरू अलिकति आपत्ति जनाइराखेको छ कि फोटो खिच्ने, तस्बिर खिच्ने बेला सोध्नुपर्छ भन्ने कुरा होइन। यसले लास्ट यसको के हो, यसको समग्र अलिकति
यो सन्दर्भ यो बुझाउने र बुझिने कुराहरूमा नमिलेको हो, तालमेल नमिलेको। विश्व मान्यता चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ सार्वजनिक स्थलमा सार्वजनिक व्यक्तित्वहरूको जसको तस्बिर पनि खिच्न पाइन्छ हैन, खिच्न पाइन्छ। किन खिच्न पाइन्छ भन्दाखेरि त्यहाँ देखिएको एकजना फोटोग्राफरले वा लेखकले हैन, पत्रकारले, सम्पादकले देखेको कुराहरू त विश्वमाझ ल्याउने हो नि। पत्रकारिता भनेको त्यो हो नि। त्यो चाहिँ स्वतन्त्रै छ, हामी कहाँ पनि स्वतन्त्र छ, त्यो नयाँ नियमले पनि भनेको छ। अप्ठ्यारो चाहिँ के, कसरी चाहिँ हामीले तालमेल मिलाउन नसकेको भन्दाखेरि त्यसमा लेखिएका शब्दका व्याख्याहरू चाहिँ फरक भइदियो कि त्यहाँ चाहिँ नबुझेको हो कि तपाईँलाई पत्रकारिता पनि गर्ने होइन, तपाईँ यहाँ बाहिर भएको आग लागेको तस्बिर नखिच्ने भनेपछि त के हुन्छ? त्यो समाचार त तपाईँको महत्त्वपूर्ण छ नि होइन।
त्यो भनेको चाहिँ अहिलेको ऐन चाहिँ फरक परिभाषा मात्रै गरिएको या व्याख्या गरिएको हो, त्यो ठिक छ भन्ने हो त।
यहाँ मलाई होइन, मलाई लागेको छ नि यसमा व्याख्या लेखिएको शब्दहरूको व्याख्या चाहिँ गलत भएको छ। किन भएको छ भन्दाखेरि ती लेख्दाखेरि, ती कानुन बनाउँदाखेरि व्यावसायिक मान्छेहरू कि व्यावसायिक जस्तै फोटोग्राफीमा त व्यावसायिक म हुँ नि, तपाईँ होइन नि, होइन होइन नि। म जस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ सल्लाह गरिएन वा नियुक्त गरिएन कि, अनि त्यसमा प्रयोग भएको शब्दहरू चाहिँ गलत गलत शब्दहरू पनि उहाँहरूको चाहिँ त्यो म त त्यो भन्छ नि इन्टेन्सन भन्छ नि, त्यसमा चाहिँ फरक देखिएको छैन। किनकि आजको युगमा पत्रकारितालाई लुकाएर तपाईँलाई हस्तक्षेप गरेर त्यसलाई हिजोको युगमा जस्तै त्यो अर्को खल्तीमा राखेर गर भनेर चाहिँ त्यो सम्भवै छैन नि। तपाईँको क्यामेरा लुकाउनु भनेको कहाँ सकिन्छ? हरेक तपाईँको यहाँ आउँदाखेरि बाटोमा कतिवटा सिसिटिभीबाट हामीलाई कैद गरेर आएको हो नि, त्यो सबै छोप्दैमा आउन सकिन्छ? त्यो त असम्भव कुरा हो होइन। त्यसमा पनि हाम्रो नीति नियम पनि त्यसो गर्नु भनेको असम्भव नै हो। तर त्यसलाई गरिने व्याख्या चाहिँ फरक परेका हुन् र बुझाइ चाहिँ फरक परेका हुन्, त्यो बुझाइदिनु पर्यो। अनि किन यस्तो भयो भन्दाखेरि त्यहाँ व्यवसायीकरण के त्यसको प्रोफेसनलिजम व्यक्तित्वहरू चाहिँ नियुक्त भएन, अनि फरक भइहाल्यो।
हुन्छ। अब चाहिँ रोजिता बुद्धाचार्य जसको साहसिक सगरमाथा आरोहण, त्यसपछि त्यहाँ खिचिएको कैद गरेको तस्बिर,
हजुर।
हजुर, हो नि।
अनि दिपेन्द्र बज्राचार्य सर तपाईँको चाहिँ यो छनौट यो प्रदर्शनीमा उत्कृष्ट रहन्, सबैको मन जितुन् र यो जीवन्त कालजयी बनुन् होइन।
अब
त्यसो भने यहाँ शुभकामना दिँदै कार्यक्रममा आइदिनुभयो यहाँलाई धेरै धेरै
धन्यवाद। यो अन्तिममा एउटा भन्नु पर्ला, दर्शकहरू सबैलाई हाम्रो प्रदर्शनी हेर्न आउनुहोला, किनकि ती महिलाहरूले खिचेका तस्बिरहरू पनि हेर्ने मौका छ। हामी यस्ता डिस्कसनहरू पनि गर्न पाइन्छ उता होइन। भृकुटी मण्डपमा तपाईँहरू सबैलाई स्वागत छ। धन्यवाद राई सर।
अनि अर्को एउटा कुरा चाहिँ म यहाँ आफ्नो समूहको रिप्रेजेन्टेटिभ भएर प्रतिनिधित्व गर्दै आएको छु। म भन्दा पनि हामी हौँ, हामी पाँचजना पछाडि लाखौँ हजारौँको साथ सहयोग छ। त्यही भएर तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोस्, सल्लाह सुझाव हामी त्यहीँ पनि सल्लाह सुझाव वा छलफल गर्न सक्छौँ।
हस् हस् हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राई सर।
हस्, धन्यवाद।
दर्शकबिन, आजलाई कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।